त्यो लय हुन्छ। अनि जसको उत्पत्ति त्यसको लय, जो बनिन्छ वो मेटिन्छ, जो जन्मिन्छ उसको मृत्यु हुन्छ। सनातनको न जन्म भएको हो, न कसैले बनाएको हो, न त्यो मेटिन्छ। के हो त सनातन? हजुरहरू सबैलाई थाहा छ, सनातनी हो भन्छन् मान्छे सबै, होइन? तर सनातन हो के, यो बुझ्नलाई सत्य सनातन हो। सत्यलाई कसले बनाएको हो थाहा छ? सत्यलाई कसले बनायो कसैकोलाई थाहा छैन। सत्य कहिलेदेखि छ त्यो पनि थाहा छैन। कहिलेदेखि हो, कहिलेदेखि हो, यो युगदेखि पर छ, भगवानहरू नारायण भगवानदेखि पर छ। त्यसै कारणले यो सनातन चिज कस्तो रहेछ? सत्य। अब सत्यलाई कसरी जान्ने हामीले? विचार गर्नु त, सत्यलाई कसरी जान्नु? यो त आद अनादको रहेछ, न कसैले बनाएको हो सत्यलाई, न उत्पन्न गरेको हो सत्यलाई, न सत्यको जन्म भएको हो, न त्यसको मृत्यु हुन्छ। सत्य छ, छँदैछ। त कसरी जान्ने सत्यलाई भन्दा, अब सत्य कस्तो हुन्छ? गोलो हुन्छ। सत्य रातो छ कि रङको, पहेँलो छ कि कालो छ कि, सत्य कस्तो हुन्छ भन्दा कसैलाई थाहा छैन। थाहा छ त नानी? थाहा छ? औ बहिनी, सत्य कस्तो छ? के इसारा गरिराख्यो? सत्य कस्तो छ? मेरो चाहिँ अलिकति स्ट्रिक्ट स्वभाव छ। म बोल्दा कसैले यताउति च्याइचुइ यानाउति गर्नु पाइँदैन, होइन? ओके। अब सत्य कस्तो छ त? ल भन्नु त। सत्य कस्तो छ भन्ने कुरो कसैलाई थाहा छैन। थाहा छ? सत्य गोलो छ भन्दा त्यो पनि छैन, चारपाटे छ त्यो पनि छैन, त्रिकोण छ त्यो पनि छैन। सत्य अग्लो न अग्लो छ आकाश जस्तो, त्यो पनि छैन। सत्य डल्लो छ त्यो पनि छैन। अब सत्य रातो छ त्यो पनि थाहा छैन। पहेँलो छ, सेतो छ, कालो छ, सत्य कस्तो छ कसैलाई थाहा छैन। त्यसैले अब मलाई चिन्ने भएनन्। सत्यले विचार गर्यो, मलाई दुनियाँका मानवले चिन्दैनन्, म कस्तो छु भन्ने कुरो जान्दैनन्। न मेरो रूप छ, न आकार छ, न स्वरूप छ। के गर्ने अब नचिनेपछि मलाई कसरी जान्दछन् त दुनियाँले भन्ने विचार गरेछ सत्यले। बुझ्नुभयो त? त्यसो विचार गरेर उसले एउटा स्वरूप धारण गर्यो, सट्ट स्वरूप धारण गर्यो। कस्तो स्वरूप धारण गर्यो? दिव्याति दिव्य अखण्ड स्वरूप। त्यो स्वरूपको नाम हो अक्षरातीत श्री कृष्ण। बुझ्नुभयो? राज्य सत्य हुनु, श्री कृष्णलाई हामी राज्य भन्छौँ। राज्य सत्य हुनुहुन्छ कि हुनुहुन्न? राज्य सत्य हुनुहुन्छ। यो सत्यले धारण गरेको स्वरूप हो। त्यही र राज्य श्री कृष्ण र सत्यमा केही अन्तर छैन, सत्य नै। अब सत्य नै सनातन हो। सनातनको मैले अघि भने न मृत्यु छ, न जन्म छ, न उत्पत्ति भएको हो, न लय हुन्छ, केही पनि हुँदैन। त्यसकारणले सत्य सनातन हो। त्यो सनातनको स्वरूप पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत श्री कृष्णको हो। अब कृष्ण अक्षरातीत कृष्ण भनेपछि सबैलाई थाहा छ कस्तो स्वरूप छ। स्वरूप सुन्दर सनकुल सकोमोल रुह देख नैना खोल नूर जमाल, यस्तो स्वरूप छ। नूर माने प्रकाशको, जमाल माने पुञ्ज छ, एकदम प्रकाशै प्रकाशको पुञ्ज छ। त्यो सत्य रहेछ। त्यस्तो त्यसले सत्यले स्वरूप धारण गरेको त्यो स्वरूपको नाम हो अक्षरातीत श्री कृष्ण। त अक्षरातीत श्री कृष्णका हामी उपासक हौँ भनेदेखि हामी सनातनी भयौँ कि भएनौँ? हामी सनातनी हौँ, पूर्ण सनातन। सनातन दुई प्रकारका हुन्छन्। कस्तो सनातन? एउटा प्योर सनातन। सनातनमा एकदम शुद्ध आहार, शुद्ध विहार, शुद्ध विचार, शुद्ध व्यवहार, सबै शुद्धै शुद्धले भरिएको हुन्छ। उसको खानपिन प्योर भेज, भेजिटेरियन हैन, उसको निरामिष भोजन हुन्छ। अर्को सनातन कस्तो हुन्छ भने च्वाट्ट र क्वाप्प गर्ने सनातन पनि हुन्छ, तिनीहरू पनि सनातनी। हामीले भन्छौँ नि होइन, हामीले मान्दैनौँ, उनीहरूले त हामी जस्तो सनातनी कोही पनि होइनौँ भन्छन् नि त, के भन्दैन भन्छ। तर च्वाट्ट यो दुनियाँमा सबैभन्दा ठुलो पाप के हो? अर्कालाई हिंसा गर्नु अनि त्यसलाई खानु। त्यो जति ठुलो पाप छँदै छैन, एक छैन, दुई छैन, तिन छैन, हँ? छ त छैन। अर्कालाई मार्नु त्यो ठुलो पाप हो। जीव हिंसा गर्नु अनि खानु त्यो ठुलो पाप हो।